दर्शकवृन्द, यो लापरवाही कसको? यो कस्तो खालको लापरवाही हो? तपाईहरुलाई हामी यो घटना देखाइरहेका छौँ सिक्किमको राजधानी गान्तोकको एमजी मार्गको, जहाँ एक निजी होटल, एमजी मार्गको निजी होटल टासी दिलेमा आगो लागेको थियो 7:40 मिनेटमा। समाचार प्राप्त भएपछि दमकल विभाग आगो निभाउन आउँदाखेरि एमजी मार्गमा तपाईहरुले यो दृश्य देख्न सक्नुहुन्छ। जस्तो प्रकारले यहाँनिर जाम लागेको छ, जस्तो प्रकारले मानिसहरूले लापरवाहीको रूपमा गाडी राखिदिएको छन्, यस्तो प्रकारले घर जलिसक्दाखेरि पनि यो दमकल पुग्न नसक्ने यहाँ देखा परेको छ। लापरवाही कसको हो यो? किन प्रशासन यो विषयमा मौन छ? किन प्रशासनले बोल्दैन? भनिन्छ सिक्किम पुलिस देशको सबैभन्दा राम्रो पुलिस हो, स्ट्रिक्ट पुलिस हो भनेर। तर तपाईहरुले यहाँ दृश्यमा देख्नुहुनेछ, गाडी जहाँ राखेको छ त्यहाँबाट दमकलको गाडी छिर्न सकेको छैन। के अब यो गाडी घर जलेर स्वाहा भइसकेपछि मात्रै पुग्ने हो? यसमा सबैजनाले ध्यान राख्नुपर्ने कुरा यहाँ देखा परेको छ। आखिर लापरवाही कसको, किन कानुन चुप छ?
तपाईँले यहाँनिर साउन्ड आवाज सुन्नुहुँदैछ होला। टाँसिदिएको मुनिपट्टि आगो लागेको छ। हामीले धेरै धेरै धेरैपल्ट यो चिजलाई हामीले भनेको छौँ। र यहाँ हेर्नुहोस् है, पार्किङ यस्तो प्रकारले छ र गाडी छिर्ने जग्गा छैन यहाँनिर। अब हेर्नुहोस् है, अब फायर यसरी अड्किन्छ। जहिले पनि यहाँनिर यस्तो हुन्छ। आज मात्रै कुनै नयाँ कुरा होइन, जहिले पनि त्यस्तो हुन्छ। यहाँनिर फायरलाई डिस्टर्ब हुन्छ, प्रब्लम हुन्छ। अहिले आगो लागिरहेको छ यहाँनिर, हेर्नु तपाईँले है, हेर्नुहोस् है, जहिले पनि यहाँनिर प्रब्लम हुन्छ, ठुलो प्रब्लम हुन्छ। यहाँ आगो लागेको बेलामा हेर्नुहोस्, यहाँ कोही छैन हेर्ने मान्छे, यहाँ कसैले कसैलाई के मतलब छैन। यहाँनिर अहिले आगो लागेको छ तर यहाँ कसैलाई केही पनि मतलब छैन। यहाँनिर तपाईँ देख्नु हुँदैछ, यहाँनिर फायरले कति दुःख पाउँदैछ। यहाँ हेर्नुहोस्, यो पार्किङले गर्दाखेरि जहिले पनि यहाँ साह्रो पार्छ, जहिले पनि यस्तो हुन्छ। यहाँनिर अर्को घर जलेर बर्बाद हुन्छ, तर यहाँनिर यस्तो प्रकारले इलिगल पार्किङ हुन्छ र ट्राफिकले यहाँनिर एकदमै कडाभन्दा कडा एकदम कुछ न कुछ गर्नुपर्छ। हेर्नुहोस् यहाँनिर, नभए अर्काको घर अर्काको द्वारबार जलेर सब खत्तम हुन्छ। यहाँ तपाईँ देख्नु हुँदैछ, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है। अब सधैँ यो आज मात्रैको कुरा होइन, हामी धेरै वर्ष अगाडिदेखि नै देख्दै आएको। र अर्को घर जलिसक्छ तर फायर यसरी अड्किन्छ। बिचरा फायरको के गल्ती? यहाँनिर पार्किङ त्यस्तो प्रकार राखिदिएको हुन्छ र यो चाहिँ एउटा ठुलो समस्या यहाँनिर हामीले भोगेको छौँ, देखिरहेको छौँ। यहाँ जहिले पनि हो, आज मात्र नयाँ कुरा होइन, जहिले पनि यस्तो हुन्छ। र कृपा गरेर यहाँनिर यो कडाभन्दा कडा एक्सन कस्तो प्रकारले हुन्छ तपाईँले लिइदिनुहोस् भनेर हामी आशा गर्छौँ। र यसले गर्दाखेरि अर्काको घरमा अर्काको परिवारमा कतिको हानि हुन्छ, यो घटना भनेर तपाईँकोमा मेरोमा सबैकोमा आउनु सक्छ। यहाँ हेर्नुहोस्, 2 मिनटको 5 मिनटको ढिलोले गर्दाखेरि यस्तो काण्ड हुन्छ। यहाँनिर फायरको गाडी म तपाईँलाई प्राय देख्छु, तपाईँ चलाउनुहुन्छ होइन?
हजुर।
तपाईँले यो जब आगो लाग्छ नयाँ बजारमा के के फेस गर्नुपर्छ?
मेन थिङ चाहिँ हाम्रो यहाँनिर जुन चाहिँ पार्किङ राखिदिन्छ उहाँहरूले, पार्किङ चाहिँ एकदम के हो तपाईँको लाइक अब ठुलो गाडी हाम्रो के टाटा नछिर्ने गरेर राखिदिन्छ होइन, उनीहरूको प्रोपर्टी पनि जोगाउनुपर्छ होइन। त्यसले गर्दा हामी कति खेप चाहिँ हामी फेलर पनि हुनसक्छ होला है। तपाईँहरू जतिजना पनि हुनुहुन्छ यहाँहरू होइन, एमजी यो न्यू मार्केटमा गाडी पार्क गर्नुहुन्छ, उहाँले चाहिँ अलिकति सम्झेर बुझेर ठुलो गाडी छोडिदिने, गाडी चाहिँ यसो बाटो राखिदिनुहोस् होइन, अन्त पार्क गरिदिनु।
तर यो तपाईँले खालि पब्लिकमा मात्रै भन्नुभयो, तर यति बेलासम्म अब अरू प्रशासनले पनि त अलिकति याद गरिदिनु पर्ने हो नि त होइन ड्युटीमा,
अब यो त मेन अब हामीले हाम्रो ट्राफिक विभागलाई भन्नु पऱ्यो होइन, ड्युटीवालालाई भन्नु पऱ्यो, उनीहरूले पनि आएर यसो हेरिदिनु पर्ने होइन। यो यति बेला राति सिचुएसनमा हजुर आउँदैन नि।
किनभने दुर्घटना त भनेर आउँदैन नि त होइन।
हजुर
जति बेला पनि जस्तै अहिले अचानक भयो, अब भोलिको दिन दोष आउँछ कि फायर ब्रिगेडले ढिलो गर्यो भनेर अलिक के भयो भने होइन ल।
हजुर हजुर, त्यो पनि अघि तपाईँले देख्नुभयो होइन, त्यहाँनिर कति जाम भयो होइन, अर्काको प्रोपर्टी पनि भत्काउनु भएन होइन, कति लाख रुपियाँ गाडी होइन, हामीले यहाँ 2-3 लाख रुपियाँ बचाउनु हुँदाखेरि अर्काको 10-12 लाख रुपियाँ दिन्छ है।
ल ल ल ल
त्यसले गर्दाखेरि मान्छेले पनि बुझिदिनुहोस् अलिकति, यहाँ ड्युटीवालाले पनि हेरेर चाहिँ मेन चाहिँ हाम्रो पार्किङ भाइहरूले चाहिँ बुझ्नुपर्ने कुरो हो यो चाहिँ। अब फायरकल कतिखेप हामीले यस्तो भइसक्यो, काण्ड भइसकिसक्यो।
मैले भिडियो हजारपल्ट गर्छु। र तपाईँले यो नयाँ बजारको जग्गा देख्नुभयो भने अगाडि गएर साँगुरो जग्गा छ, त्यहाँनिर जहिले पनि अब मैले नै नभए यो 20-25 वर्षदेखि त सायद यो गर्दै आएको होला, तर यहाँनिर कुनै कसैले देखरेख राम्रोसँग भएको छैन, सबैले अनदेखा नै गरेको छ है। यहाँनिर ब्यारिकेड लगाएको छ, तर कस्तो प्रकारले के गर्नुपर्ने है, आएर त्यहाँ गाडी रोकेको छ कि छैन कसले चेक गरिदिने, यहाँ कोही माइबाप पनि छैन। त्यसले गर्दाखेरि भोलिको दिन अर्का घर जल्दाखेरि यस्तै आगो लाग्दाखेरि चाहिँ कहीँ लाग्यो भने चाहिँ दोष आउँछ, फायर किन ढिलो आयो भन्ने दोष आउँछ होइन। अर्का घर जलेर 5 मिनटले गर्दाखेरि अर्का घर जलेर स्वाहा हुन्छ।
अर्का मान्छेलाई के हानि हुनसक्छ। त्यसले गर्दाखेरि यो सब चिज उहाँ आगेले पनि सही भन्नुभयो होइन, जुन चाहिँ कुरा छ त्यसलाई एकदम राम्रो तरिकाले लिनुभयो भने, पोजिटिभली लिनुभयो भने सबै कुरा हुने कुरा हो। र आशा छ यो भिडियो हेरिहेरिकन अबदेखि चाहिँ अगाडि चाहिँ सायद त्यस्तो हुँदैन होला। यो समस्या जुन चाहिँ भोगिरहेको छ फायर डिपार्टमेन्टले भोगिरहेको छ नयाँ बजारको पार्किङमा यहाँनिर, यसलाई चाहिँ छिटोभन्दा छिटो यसको समाधान निकालिदिनुहुन्छ होला। तपाईँले यहाँनिर साउन्ड आवाज सुन्नुहुँदैछ होला, टाँसदिएको मुनिपट्टि आगो लागेको छ। हामीले धेरै धेरै धेरैपल्ट यो चिजलाई हामीले भनेको छौँ। र यहाँ हेर्नुहोस् है, पार्किङ यस्तो प्रकारको छ र गाडी छिर्ने जग्गा छैन यहाँनिर। अब हेर्नुहोस् है, अब फायर यसरी अड्किन्छ, जहिले पनि यहाँनिर यस्तो हुन्छ। आज मात्रै कुनै नयाँ कुरा होइन, जहिले पनि त्यस्तो हुन्छ। यहाँनिर फायरलाई डिस्टर्ब हुन्छ, प्रब्लम हुन्छ। अहिले आगो लागिरहेको छ यहाँनिर, हेर्नु तपाईँले है, हेर्नुहोस् है, जहिले पनि यहाँनिर प्रब्लम हुन्छ, ठुलो प्रब्लम हुन्छ। यहाँ आगो लागेको बेलामा हेर्नुहोस्, यहाँ कोही छैन हेर्ने मान्छे, यहाँ कसैले कसैलाई के मतलब छैन। यहाँनिर अहिले आगो लागेको छ तर यहाँ कसैलाई केही पनि मतलब छैन। यहाँनिर तपाईँ देख्नु हुँदैछ यहाँनिर फायरले कति दुःख पाउँदैछ। यहाँ हेर्नुहोस्, यो पार्किङले गर्दाखेरि जहिले पनि यहाँ साह्रो पार्छ, जहिले पनि यस्तो हुन्छ। यहाँनिर अर्को घर जलेर बर्बाद हुन्छ, तर यहाँनिर यस्तो प्रकारले इलिगल पार्किङ हुन्छ र ट्राफिकले यहाँनिर एकदमै कडाभन्दा कडा एकदम कुछ न कुछ गर्नुपर्छ। हेर्नुहोस् यहाँनिर, नभए अर्काको घर अर्काको द्वार बार जलेर सब खत्तम हुन्छ। यहाँ तपाईँ देख्नु हुँदैछ, हेर्नुहोस् यहाँ हेर्नुहोस् है। अब सधैँ यो आज मात्रैको कुरा होइन, हामीले धेरै वर्ष अगाडिदेखि नै देख्दै आएको। र अर्को घर जलिसक्छ तर फायर यसरी अड्किन्छ, बिचरा फायरको के गल्ती? यहाँनिर पार्किङ त्यस्तो प्रकार राखिरहेको हुन्छ र यो चाहिँ एउटा ठुलो समस्या यहाँनिर हामीले भोगेका छौँ, देखिरहेका छौँ। यहाँ जहिले पनि हो, आज मात्र नयाँ कुरा होइन, जहिले पनि यस्तो हुन्छ। र कृपा गरेर यहाँनिर यो कडाभन्दा कडा एक्सन कस्तो प्रकारले हुन्छ तपाईँले लिइदिनुहोस् भनेर हामी आशा गर्छौँ। र यसले गर्दाखेरि अर्काको घरमा अर्काको परिवारमा कतिको हानि हुन्छ यो घटना भनेर तपाईँकोमा मेरोमा सबैकोमा आउनु सक्छ। यहाँ हेर्नुहोस्, 2 मिनटको 5 मिनटको ढिलोले गर्दाखेरि यस्तो काण्ड हुन्छ। यहाँनिर फायरको गाडी म तपाईँलाई प्रायः देख्छु, तपाईँ चलाउनुहुन्छ होइन?
हजुर,
तपाईँले यो जब आगो लाग्छ नयाँ बजारमा के के फेस गर्नुपर्छ?
मेन थिङ चाहिँ हाम्रो यहाँनिर जुन चाहिँ पार्किङ राखिदिन्छ उहाँहरूले पार्किङ चाहिँ एकदम के हो तपाईँको लाइक अब ठुलो गाडी हाम्रो के टाटा नछिर्ने गरेर राखिदिन्छ होइन, उनीहरूको प्रोपर्टी पनि जोगाउनुपर्छ होइन। त्यसले गर्दा हामी कतिखेप चाहिँ हामी फेलियर पनि हुनसक्छ होला है। तपाईँहरू जतिजना पनि हुनुहुन्छ यहाँ होइन, एमजी यो न्यू मार्केटमा गाडी पार्क गर्नुहुन्छ, उहाँले चाहिँ अलिकति सम्झेर बुझेर ठुलो गाडी छोडिदिने गाडी चाहिँ यसो बाटो राखिदिनुहोस् होइन, अन्त पार्क गरिदिनु।
तर यो तपाईँले खालि पब्लिकमा मात्रै भन्नुभयो, तर यति बेलासम्म अब अरू प्रशासनले पनि त अलिकति याद गरिदिनु पर्ने हो नि त होइन ड्युटीमा,
अब यो त मेन अब हामीले हाम्रो ट्राफिक विभागलाई भन्नु पऱ्यो होइन, ड्युटीवालालाई पनि भन्नु पऱ्यो, उनीहरूले पनि आएर यसो हेरिदिनु पर्ने होइन। यो यति बेला राति सिचुएसनमा हजुर आउँदैन नि।
किनभने दुर्घटना त भनेर आउँदैन नि त होइन।
हजुर
जति बेला पनि जस्तै अहिले अचानक भयो, अब भोलिको दिन दोष आउँछ कि फायर ब्रिगेडले ढिलो गर्यो भनेर अलिक के भयो भने होइन ल।
हजुर हजुर, त्यो पनि अघि तपाईँले देख्नुभयो होइन, त्यहाँनिर कति जाम भयो होइन, अर्काको प्रोपर्टी पनि भत्काउनु भएन होइन, कति लाख रुपियाँ गाडी होइन, हामीले यहाँ 2-3 लाख रुपियाँ बचाउनु हुँदाखेरि अर्काको 10-12 लाख रुपियाँ पुगिन्छ है। त्यसले गर्दाखेरि मान्छेले पनि बुझिदिनुहोस् अलिकति, यहाँ ड्युटीवालाले पनि हेरेर चाहिँ मेन चाहिँ हाम्रो पार्किङ भाइहरूले चाहिँ बुझ्नुपर्ने कुरो हो यो चाहिँ। अब फायरको कतिखेप हामीले यस्तो भइसक्यो, काण्ड भइसक्यो।
र तपाईँले यो नयाँ बजारको जग्गा देख्नुभयो भने अगाडि गएर साँगुरो जग्गा छ, त्यहाँनिर जहिले पनि अब मैले नै नभए यो 20-25 वर्षदेखि सायद यो गर्दै आएको होला, तर यहाँनिर कुनै कसैले देखरेख राम्रोसँग भएको छैन, सबैले अनदेखा नै गरेको छ है। यहाँनिर ब्यारिकेड लगाएको छ, तर कस्तो प्रकारले के गर्नुपर्ने है, आएर त्यहाँ गाडी रोकेको छ कि छैन कसले चेक गरिदिने, यहाँ कोही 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 माइबाप पनि छैन। त्यसले गर्दाखेरि भोलिको दिन अर्का घर जल्दाखेरि यस्तै आगो लाग्दाखेरि चाहिँ कहीँ लाग्यो भने चाहिँ दोष आउँछ, फायर किन ढिलो आयो भन्ने दोष आउँछ होइन। अर्का घर जलेर 5 मिनटले गर्दाखेरि अर्का घर जलेर स्वाहा हुन्छ, अर्का मान्छेलाई के हानि हुनसक्छ। त्यसले गर्दाखेरि यो सब चिज उहाँ आगेले पनि सही भन्नुभयो होइन, जुन चाहिँ कुरा छ त्यसलाई एकदम राम्रो तरिकाले लिनुभयो भने, पोजिटिभली लिनुभयो भने सबै कुरा हुने कुरा हो। र आशा छ यो भिडियो हेरिहेरिकन अबदेखि चाहिँ अगाडि चाहिँ सायद त्यस्तो हुँदैन होला। यो समस्या जुन चाहिँ भोगिरहेको छ फायर डिपार्टमेन्टले भोगिरहेको छ नयाँ बजारको पार्किङमा यहाँनिर, यसलाई चाहिँ छिटोभन्दा छिटो यसको समाधान निकालिदिनुहुन्छ होला।